नमस्कार, म टेक नारायण भट्टराई। विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्र नै गम्भीर सङ्कटमा परेका छन्। पार्टीको असन्तुष्ट पक्षले पार्टी अध्यक्ष मिश्रलाई नै तपाईलाई किन पार्टीबाट निष्कासन नगर्ने भनेर 3 दिने स्पष्टीकरण सोधेको छ। विवेकशील पार्टीमा नाटकीय घटनाक्रम विकसित भएको छ। त्यसमा आज हामी विस्तृतमा जानेछौँ। दुवै पक्षका, असन्तुष्ट पक्ष र मिश्र पक्षका नेताहरूसँग हामीले आज संवाद गर्नेछौँ। दर्शकवृन्द, करिब करिब एउटा तस्बिर प्रष्ट हुँदै अगाडि आएको छ। नेपाली काङ्ग्रेस चुनावी गठबन्धन गर्ने निर्णयमा दृढ देखिएको छ। एमाले विरुद्ध सत्ता गठबन्धन चुनावमा पनि एक ढिक्का भएर भिड्ने माहौल बन्दैछ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पुराना कुरा बिर्सिएर चुनावमा तालमेल गरेर जानुपर्ने बताएका छन्। गठबन्धन भएन भने मैले नै जित्छु कि जित्दिनँ त्यो पनि भर छैन भन्ने आशय छ प्रधानमन्त्री देउवाको। उनले आज भनेका छन्, गठबन्धन नहुँदा गएको चुनावमा मैले नै बाल बाल जितेको हुँ, मतलब बल्ल बल्ल जितेको हुँ, त्यसैले गठबन्धन नगरी हुँदैन। देउवाको आजको भनाइले उनी स्थानीय तह चुनाव मात्रै होइन, प्रदेश र प्रतिनिधि सभा चुनावसम्मै माओवादी र नेकपा यससँग तालमेल र गठबन्धन गरेर जानुपर्नेमा दृढ छन्। कम्युनिस्टहरूलाई मिल्न नदिने वातावरण कसरी बन्छ, काङ्ग्रेसको जोड त्यसैमा हुनुपर्ने भनाइ छ सभापति देउवाको। उनीहरूलाई मिल्न दिनै हुँदैन, त्यसैले गठबन्धन जरुरी छ, यो भनाइ हो प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाको। गठबन्धन बिना हामीले जित्छौँ र भन्या पहिला धेरै साथीहरू हारेका होइनन्। मलाई पनि कुनै बेला पहिले माओवादीले गोली हानेकै हुन्। पुराना कुरा सम्झेर हुन्छ त, त्यसकारण पुराना कुरा बिर्सिएर गठबन्धन गरौँ। देउवाले पार्टी बैठकमा झोक्किएर झिझिएर भनेका छन्, तपाईँहरू मलाई किन बढी शङ्का गर्नुहुन्छ, मेरो आइडियोलोजीमा शङ्का नगर्नुहोस् न यार, म धेरै लडेको मान्छे हुँ क्या, मलाई पनि थाहा छ। फेरि म अब पार्टी सभापति हुने पनि होइन, तपाईँहरू नै हुनुहोस् जो जो हुनु मन छ, तर अहिले जित्ने गरी मिलेर चुनावमा जाउँ। कुरा बुझ्नुहोस् न यार, सजिलो छैन के चुनावमा जित्न हो। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाका यी आजका ताजा अभिव्यक्ति हुन्। देउवा चुनावी गठबन्धन गरेरै जाने पक्षमा जब्बर खडा भएका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गरेर जाने करिब निश्चित देखिँदैछ। औपचारिक निर्णय त भइसकेको छैन, सायद भोलि होला, तर गठबन्धनको पक्षमा सभापति देउवादेखि वरिष्ठ नेता रामचन्द्र पौडेलसम्म प्रखर खडा भएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी ओलीलाई बलियो बन्न दिनु हुँदैन, त्यसका लागि माओवादी र नेकपा यसलाई काङ्ग्रेसले भोट हाल्नुपर्छ भने पनि त्यसका लागि तयार हुनुपर्छ भनेका छन्। रामचन्द्र पौडेल भन्दैछन्, हर हालमा केपी शर्मा ओलीलाई रोक्नु छ, त्यसका लागि चुनाव चिन्ह रुखमा मात्रै भोट हालेर हुँदैन। माओवादीको गोलाकारभित्र हँसिया हथौडा र नेकपा यसको कलम चुनाव चिन्हमा भोट हाल्न पनि काङ्ग्रेस तयार हुनुपर्छ। अहिलेको लडाइँ एमाले विरुद्ध हो, उसलाई रोक्नुको विकल्प छैन, त्यसका लागि गठबन्धन नगरी धरै छैन। एमालेलाई साइजमा नखुम्च्याइ हुँदैन, त्यसका लागि गठबन्धन चाहिन्छ चाहिन्छ, रामचन्द्र पौडेलको भनाइ हो यो। देउवा र पौडेल चुनावी गठबन्धनका पक्षमा मजबुत अडानमा छन्। देउवा इतरको समूहमा पनि गठबन्धनको पक्षमा माहौल बन्दै गएको छ। खास गरी काङ्ग्रेस एक्लैको बलमा चुनाव जित्ने निश्चित नभएका नेताहरू, संसदमा जित्न अलि धौधौ भएका नेताहरू गठबन्धनको पक्षमा अलि मुखर छन्। दर्शकवृन्द, 1.5 महिनापछि हुने स्थानीय तहको निर्वाचनमा एक्लै लड्ने कि तालमेल र गठबन्धन गर्ने नेपाली काङ्ग्रेसले अझैसम्म चुनावी रणनीति टुङ्गो लगाएको छैन। सायद भोलि चाहिँ यसबारेमा सैद्धान्तिक निर्णय हुनेछ। काङ्ग्रेसको निर्णय टुङ्गोमा नलाग्दा अन्य राजनीतिक दलहरूलाई पनि चुनावका लागि रणनीतिक आफ्ना कार्यक्रमहरू, चुनावी रणनीति तयार गर्नलाई अप्ठ्यारो भइरहेको छ। काङ्ग्रेसको निर्णय प्रतीक्षामा छ। काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक 3 दिन भयो चलेको, तर हलो अड्किएको छ चुनावी गठबन्धन गर्ने कि नगर्ने विवादमा। चुनावी सङ्घारमा काङ्ग्रेस दुई धारमा स्पष्ट विभाजित छ। 3 दिनको रस्साकसीपछि आज गठबन्धनको पक्षमा काङ्ग्रेस बैठकमा करिब करिब माहौल बलियो बन्दै गएको छ, तर विपक्षमा पनि मत त छ नै, गठबन्धन गर्नु हुँदैन भन्ने पक्ष पनि छ। सम्भवतः भोलि गठबन्धनको औपचारिक निर्णय गर्दै काङ्ग्रेस बैठक 4 दिन चलेर पाँचौं दिनमा सकिनेछ। अस्ति शुक्रबारबाट सुरु भएको बैठक शनिबार चाहिँ विश्राम लिएर निरन्तर 4 दिनपछि भोलि सम्पन्न हुनेछ। दर्शकवृन्द, उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई खिसी उडाएर उधुम छ। ओलीले काङ्ग्रेस सहित भएभरका बाँकी दलहरू मिलेर एमालेसँग भिड्न आऊ भन्दै ललकारिरहेका छन्। भएभरका जोड्दा चान्चुन 100 दल होलान्, आऊ तिमीहरू सबै मिलेर, एमाले एक्लै भिड छ, ओलीको भनाइ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीजीको पार्टी धेरै बलियो छ भनेका थिए। अस्तिको एउटा सम्बोधनमा ओलीलाई चान्चुन नठान्न भनेका थिए। ओलीले त्यसकै जवाफमा देउवाले भनेका थिए, त्यसकै जवाफमा ओली आज बोले यसरी।
मलाई गठबन्धनको बारेमा धेरै चर्चा गर्नु छैन, कठैबरा बिचरा भन्न मन छ। नेपाली कङ्ग्रेस एक जमानामा ठुलो जुरो भएको बलियो साँडे गोरु जस्तो थियो। अहिले बिचरा यतापट्टि एउटाको बैशाखी टेकेको छ, यता अर्काको बैशाखी टेकेको छ।
अझै ओली कमजोर छ भन्ने कुरा झुटा कुरा होइन। ओलीजीको पार्टी धेरै बलियो छ।
सभापति बेलामा सभापतिहरूले भने तालमेल गर्नु हुँदैन, हामी कमजोर हुन्छौँ, झन् साह्रो कमजोर हुन्छौँ तालमेल गर्दा, एक्लै लड्नुपर्छ कङ्ग्रेस भने। केन्द्रीय सभापति शेरबहादुर देउवाजीले सबैलाई गाली गरे, के बुझिया छ तिमीहरू? मैले माथि टुप्पाबाट ढिस्काबाट हेरेको छु, मैले ढिस्काबाट देखाएको छु एमालेका मसल कत्रा छ, एक्लै लड्ने एमालेसँग नचाहिने कुरा गर्ने तिमीहरूले भनेर सभापतिहरूलाई उनले गाली गरे। केन्द्रीय सभापति एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने सकिँदैन। सही बुझे शेरबहादुरजी, शेरबहादुरजीले सही बुझे, आधा सही बुझे। एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे, आधा के बाँकी रह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझेन, त्यति चाहिँ बाँकी रह्यो। एक्लै त सकिँदैन सकिँदैन, सबै मिले पनि सकिँदैन। पाँचवटाले पुग्दैन भने दर्ता भएका जति सबै दल साथै मिलेर गए पनि हुन्छ। निर्वाचन आयोगमा दर्ता भएका छन् नि अहिले चुनावका लागि कतिवटा सयवटा जति पुग्यो, 70 80 त्यस्तै होला, 60 होला, 90 होला। ती सबै दल मोर्चा कसरी एमालेका विरुद्ध आए पनि हुन्छ। म युवा हुँदाखेरि हलो जोत्थेँ, त्यो हलोमा चाहिँ त्यो झारपातहरू कहिले कहिले त्यो उसको खेतीको बेला झारपातहरू खुब हलोमा आएर चाहिँ चल्नै नदिने हलोलाई, हलोलाई अलिकति उचाल्नुपर्छ, झारपात त्यो लागेको हुन्छ, त्यसलाई हाम्रो भाषामा चाहिँ लुँडी भन्छ, त्यसलाई लात्ताले बेसेर दिनुपर्छ। सजिलै रहेछ। त्यस्ता अल्मल्याउने त्यो हलोमा आइलाग्ने लुँडीहरूलाई हलो अलिकति उठाएर लात्ताले दिएर अगाडि बढ्ने।
ओलीले माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भन्ने आशंका गर्नुभएको हुन्छ। फेरि प्रचण्ड हारले चुनाव लड्छ, मिलिन्छ, जहाँ सजिलो हुन्छ मिलिन्छ।
काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा जारी बैठककै बीचमा पार्टी सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच कडा मतान्तर चल्यो। शेखर पक्ष चुनावी गठबन्धन गर्न नहुने पक्षमा मुखर थियो। गठबन्धन बिना एक्लै चुनाव जित्ने हिम्मत छ भनेर देउवाले शेखर कित्तालाई र्याख र्याख्ती पारे। देउवा र शेखर बीचको मतभेदलाई दर्शाउने यो सामग्री पनि हेरौँ।
स्थानीय तहमै हाम्रोभन्दा बढी अर्को जितेका छन्, के गर्ने? स्थानीय तहमा पनि हाम्राभन्दा बढी त एमाले र माओवादी जितेका छन्, यो जितेका छन्।
एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूसित चाहिने मेलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीहरूले गठबन्धन गऱ्यौँ भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन।
हिजो ओलीजी मेरा त मित्र, हामी जेलमा सँगै बसेका मान्छे हो, कस्तो दुःख दिएको थियो सबलाई, बाफ रे बाफ, सब डराएर थर्के मान्थ्यो, कर्मचारी डराएर थर्के मान्थ्यो, पुलिस डराएर थर्के मान्थ्यो, प्रेस थर्के मान्थ्यो।
गठबन्धन गर्दाखेरि नेपाली कङ्ग्रेस कहीँ कमजोर त हुँदैन, कता कता मलाई आभास हुन्छ, भारतको कङ्ग्रेस आई म सम्झिन्छु, 10 वर्ष पहिलेको कङ्ग्रेस आई गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ।
ओलीजीको पार्टी धेरै बलियो छ, यो केही पनि होइन। ओलीले माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भन्ने आशंका गर्नुभएको हुन्छ। फेरि प्रचण्ड हारले चुनाव लड्छ, मिलिदिन्छ, जहाँ सजिलो हुन्छ मिलिदिन्छ। यो पनि बुझ्नु पऱ्यो नि। एमाले प्रचण्ड फुटिहाले हामी हार जितिहाल्छौँ, फेरि मिलिदियो भने नि हामी लखेटो लखेटो कहाँ जान्छ?
स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि हामीहरूले जित्न जरुरी छ। एमाले र माओवादी एक ठाउँमा उभिए त्यो चिन्ता हामीहरूलाई छ, त्यो नमिलोस् भन्ने हामीहरूको चिन्ता हो।
माओवादी एमाले मिलिसक्यो, हामी अब माओवादी फुटे हामी जितिहाल्छौँ भन्यो, फेरि मिलिदियो भने नि मिलिदियो भने दिउँ के भयो? उहाँलाई मिल्ने दिने इच्छा हो भने त्यो गरिदिउँ के भयो? त्यस कारण चाहिँ नि उहाँहरू मिल्ने सम्भावना चाहिँ घटिया छैन। म चाहिँ उनीहरू मिल्दैन कुनै हालतमा मिल्नु भन्ने कुरा होइन।
तर गठबन्धन गर्दा कहीँ नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको सिद्धान्त कमजोर हुन्छ कि भन्ने चिन्ता पनि त्यत्तिकै हामी सबैलाई लागेको छ भन्ने मलाई लाग्छ।
वास्तवमा म त चुनाव लडौँ, ओलीले संसद विघटन गर्दाखेरि चुनाव लडौँ भन्ने पक्षमा थिएँ, म त चुनाव पक्षमा थिएँ। तर अदालतले चाहिँ यो हामीले बनाएको संविधान अनुसार चाहिँ फिर्ता गरिदियो।
दर्शकवृन्द, यो वाद विवाद सुनेपछि काङ्ग्रेसभित्र चुनावी मनोदशा कुन प्रकारको छ त्यो बुझ्नका लागि पक्कै मद्दत मिल्यो होला। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा चुनावी गठबन्धनको पक्षमा बहुमतको स्थिति बिस्तारै बन्दै गएको देखिन्छ। सभापति देउवाले बैठककै बीचमा हाई कमान्डको बेग्लै बैठक आज डाकेका छन्। केन्द्रीय कार्य समिति बैठक भोलि मङ्गलबार बस्ने तय त छँदै थियो। आजै देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल सहित उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र शेखर कोइराला सहितको बैठक गरेका छन्। आज गठबन्धनको पक्षमा सैद्धान्तिक निर्णय लिने अन्तिम तयारीका रूपमा यो बैठक गरिएको बताइएको छ। शेखर कोइराला, गगन थापा पक्ष गठबन्धन गर्न इच्छुक देखिँदैनन्। गगन थापाको आज पनि गठबन्धनको विपक्षमा मत अथवा अभिव्यक्ति आएको थियो। तर सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री विश्वप्रकाश शर्मा, बालकृष्ण खाँड जो अहिले गृहमन्त्री छन् लगायत गठबन्धनको पक्षमा खुलेर देखिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले शक्ति केन्द्रहरूले कम्युनिस्टहरू बीच फेरि पनि एकता र तालमेल मिलाउन खोजिरहेको दाबी गरेका छन्। खाँडले पहिले नै चुनावी गठबन्धन गर्ने सहमति अहिलेका सत्ताधारी सत्ता गठबन्धन बीचमा भइसकेकोले त्यसलाई सकारेर जानुपर्नेमा जोड दिए। कम्युनिस्टहरू मिलाउनका लागि निकै जोडबल भइरहेको सूचना आफूले पाएको दाबी गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडको छ। उनले आजको काङ्ग्रेस बैठकमा भनेका छन्, यो बेला पार्टीमै झगडा गर्ने बेला होइन, कसरी चुनावी नतिजा आफ्नो पक्षमा पार्ने त्यतातिर केन्द्रित हुने बेला हो यो। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले आजको बैठकपछि दिएको यो प्रतिक्रियाले पनि प्रश्न पार्छ कि काङ्ग्रेस अहिलेको सत्ता गठबन्धनलाई चुनावी गठबन्धनमा परिणत गरेर जाने मुडमा छ।
अधिकांश मत तालमेल समझदारी गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ।
दर्शकवृन्द, कार्यक्रमको आधा खण्ड हामीले अहिलेका स्थापित ठुला दलहरूमा केन्द्रित गऱ्यौँ र अब विवेकशील पार्टीमा पैदा भएको नयाँ बवन्डरको चर्चा गर्न हामीले बाँकी छ। साना दलमा हामी जान्छौँ। उता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टी पनि यो चुनावलाई लक्षित गरेर केही निर्णय त्यताबाट पनि आएको छ, चासो त्यसमा पनि छ। छोटो विश्रामपछि त्यता लागौँला। विश्रामपछि स्वागत छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी स्थानीय तह निर्वाचनमा सहभागी नहुने निर्णय लिएको छ। विप्लवको पार्टी चुनावमा सहभागी हुने छैन। 10 दिनसम्म चलेको पार्टीको केन्द्रीय समिति बैठकले चुनावमा भाग नलिने तर व्यक्तिगत तहमा जनपक्षीय उम्मेदवारहरूलाई जित्नका लागि, जिताउनका लागि सघाउने निर्णय लिएको छ। बैठकमा महासचिव विप्लवले चुनावमा भाग लिनुपर्ने प्रस्ताव राखेका थिए। उनको राजनीतिक प्रतिवेदन व्यापक संशोधनसहित पारित भएको छ। संशोधनमा परेको छ चुनावी सहभागिताको एजेन्डा पनि। चुनावमा भाग लिनुपर्ने विप्लवको प्रस्तावमा केन्द्रीय समिति सदस्यहरूले असहमति जनाएपछि संशोधन गरेर पार्टीले चुनावमा भाग नलिने तर जनपक्षीय उम्मेदवारहरूलाई हेरेर जिताउनका लागि आफ्नो तहमा भूमिका खेल्ने निर्णय लिएको छ। बैठकमा 69 सदस्यमध्ये 44 जना विप्लवको प्रस्तावको विपक्षमा उभिएका थिए, खास गरी चुनावमा भाग लिने विषयको विपक्षमा। अब अर्को दलको चर्चा गरौँ। विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्र नै गम्भीर सङ्कटमा परेका देखिन्छन्। पार्टीको असन्तुष्ट पक्षले पार्टी अध्यक्ष मिश्रलाई नै तपाईलाई किन पार्टीबाट निष्कासन नगर्ने भनेर 3 दिने स्पष्टीकरण सोधेको छ। आज ज्येष्ठ सदस्य भीम अधिकारीको नेतृत्वमा आज सोमबार बसेको बैठकले अध्यक्ष मिश्र पार्टीको हित विपरीत गएकोले स्पष्टीकरण सोध्ने निर्णय गरेको बताइएको छ। अस्ति आइतबार केन्द्रीय समिति बैठकमा मिश्रले प्रदेश संयोजकहरू तोक्नुका साथै 26 जना केन्द्रीय सदस्यलाई निष्कासन गर्ने निर्णय लिएपछि पार्टीमा उनको प्रतिकूलमा सुनामी उठेको छ। यति बेला मिश्रबाट असन्तुष्ट पक्षले आज सोमबार बैठक बोलायो, जसमा पार्टीका बहुमत सदस्य सहभागी भएका दाबी गरिएको छ असन्तुष्ट पक्षको तर्फबाट। अध्यक्ष मिश्रबाट स्पष्टीकरणको जवाफ आएपछि त्यस उप वैधानिक कारवाही हुनेछ। त्यो नहुँदासम्म मिश्रलाई पार्टीको बैठक राख्ने अधिकार समेत नरहने निर्णय पनि आजको असन्तुष्ट पक्षतर्फको बैठकले लिएको छ। असन्तुष्ट पक्ष समूहका प्रवक्ता हरिश भट्टसँग हामीले कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले मिश्र पक्षका प्रवक्ता शरदराज पाठक हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। पाठकजी, यहाँलाई स्वागत छ।
धन्यवाद टेकनारायणजी, नमस्कार। पहिलो कुरा सच्याउन चाहे, म मिश्र पक्षको प्रवक्ता होइन, म विवेकशील साझा पार्टीको प्रवक्ता हुँ।
ओके, ल ठिकै छ। शरदजी, खास यो पछिल्लो के हो घटनाक्रम? अलिकति मिश्रजीको तर्फ, तपाईँहरूको तर्फ अलिकति ठुलै धक्का लाग्यो, यसलाई त पार्टीमा सुनामी भनिएको छ। खास भएको के हो सटिकमा बताइदिनु पर्यो।
यो सारमा भन्दाखेरि हाम्रो पार्टी नराम्रोसँग विकृत वामपन्थी स्कुलिङको प्रभावमा परेका व्यक्तिहरूको प्रभावमा दबदबामा परिसकेको थियो। यो बीचमा हामीले पछिल्लो केही महिना यता पार्टीलाई विधि विधान पद्धति र लोकतान्त्रिक मार्गबाट पार्टीलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यो क्रममा देखिएका समस्याहरूको अर्को एउटा झट्का मात्रै हो, तर त्यो जे जति क्रियाकलापहरू आज मिडियामा आएका छन् त्यो त्यस्ता क्रियाकलापहरूको बारेमा म त्यति धेरै टिप्पणी गर्नु पनि उचित ठान्दिनँ र ती हास्यास्पद क्रियाकलापहरू हुन्, अवैधानिक, उच्छृङ्खल र अराजक क्रियाकलाप हुन्। किनभने पार्टीको बैठक विधि विधान र बैठक सञ्चालन कार्यविधि अनुसार नभई हुल हुज्जत र तपाईँको त्यो बाहुबलको आधारमा, पाखुरा सुर्केको आधारमा केन्द्रीय समितिका सदस्यहरूलाई धम्की दिएर, त्रास दिएर, अध्यक्षलाई मनोवैज्ञानिक रूपमा दबाब दिएर आफू अनुकूलको निर्णय गराउने प्रयास सफल नभएपछि उहाँहरूले यस्तो गतिविधि गरिरहनु भएको छ।
शरदजी, तपाईँहरूलाई आरोप, मिश्रजीलाई आरोप के छ भने उहाँले एकलौटी पार्टी निर्णय लिनुभयो, कारवाहीका निर्णयहरू लिनुभयो चुनावको मुखमा, अनि त्यसमाथि एकलौटी अलिकति राजावादी दलहरूसँग मिलेर चुनावी तयारी उहाँले रच्दै हुनुहुन्थ्यो, त्यसको चाहिँ उपज हो भनेका छन्।
यो कुरा अब एकलौटी भन्ने चिजमा उहाँहरूले त वैधानिक रूपमा पार्टीको बैठकबाट त्यो विरुद्ध के अरे कन्टेस्ट गर्नुपर्ने अथवा पार्टीको मत विभाजन प्रक्रियामा जानु पर्यो नि। तपाईँको गएको पुस 21 गते हेर्नुहोस् है, 3 महिना अगाडि बसेको कार्य सम्पादन समितिको बैठकले 3वटा प्रदेश र विदेशमा हाम्रो सद्भाव समूह छ त्यसको संयोजक चयन गर्यो। तर केही व्यक्तिलाई हेर्नुहोस्, हरेक पार्टीमा सबै व्यक्तिलाई मिल्ने मान्य हुने निर्णय हुँदैन, तर अधिकांश सदस्यहरूको सहमतिमा निर्णय भयो। केही व्यक्तिलाई, खास गरी सङ्गठन विभाग प्रमुख र अरू एक दुईजना व्यक्तिलाई त्यो बारेमा चित्त बुझेन, जबकि नोट अफ डिसेन्ट एकजना व्यक्तिले मात्रै राख्नु भएको थियो।
त्यति निर्णयमा चित्त नबुझिसकेपछि पार्टीलाई करिब 2.5 महिना अनिर्णयको बन्दी हुने गरेर विभिन्न किसिमका धम्की, चेतावनी, तपाईँको समानान्तर गतिविधि गर्छौँ, यस्तै गरिदिन्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, पार्टी संवेदनशील चरणमा छौँ, मिडियामा जान्छौँ, अनर्गल प्रचारवादी गरिदिन्छौँ भनेर गरिदिइसकेपछि पार्टीको अहिलेको अवस्थामा संवेदनशीलतालाई बुझेर हामीले मिलाउने प्रयत्न गऱ्यौँ। तर यो मिलाउने जब पार्टी विधानभन्दा बाहिर गएर विधानले गरेको निर्णय विधानको धारामा टेकेर गरेको निर्णयभन्दा बाहिर गएर मिलाउने प्रयत्न गर्छ। पार्टीमा अनेक पक्षहरू छन्, किनभने एकीकरणबाट आएका विभिन्न पक्ष छन्।
प्रवक्ताज्यू, पाठकज्यू
त्यो पक्षहरूको मनोविज्ञान नमिल्दो रहेछ। त्यो अनुसार अब केही समय यता पार्टी चाहिँ नि तपाईँको विधानको जगमा, पार्टीको बैठक सञ्चालन कार्यविधिको जगमा टेकेर अगाडि बढेको छ।
सुन्नुहोस् न, तपाईँको आजको असन्तुष्ट पक्षको आजको बैठकमा पार्टीको बहुमत सदस्यहरू उपस्थित भएको, 90 जना उपस्थित भएको भर्चुअल्ली अथवा भौतिक रूपमा भनेर जुन आएको छ, यसले त पार्टीको बहुमत त उतापट्टि गएको देखियो नि त।
पार्टीले कहीँ पनि विधान मेचेको छैन। यसको कुनै आधार छैन, किनभने उहाँहरूले नामावली पनि सार्वजनिक गर्नुभएको छैन, नम्बर एक। दोस्रो कुरा, कतिपय साथीहरूले आफूलाई दबाब दिएर झुक्याएर त्यस्तो कदममा सरिक गराइएको भनेर पार्टीमा रिपोर्ट गरिरहनु भएको छ। तेस्रो कुरा, उहाँहरूको शैली नै त्यही हो। यदि उहाँहरूसँग बहुमत हुन्थ्यो भने त उहाँहरूले हिजोको बैठकमा हामीसँग बहुमत छ, यसलाई बहुमतको आधारमा हामी तपाईँको प्रस्ताव, कुनै पनि प्रस्तावमा मतलब के भने उहाँहरू अगाडि बढ्नै चाहनु, उहाँहरू त हुल उज्जत गरेर पाखुरा सुर्केर आउँदै हुनुहुन्थ्यो। भनेपछि उहाँहरूको यस्तो प्रवृत्ति आम नागरिकले र आम पार्टी विवेकशील साझा पार्टीका सदस्य तथा यो पार्टीप्रति सुरक्षा राख्ने नागरिक तबकामा जानु जरुरी छ। र भएको कुरा के हो भने हुँदै नभएको
अब 3 दिनको म्याद दिएर मिश्रजीलाई, अध्यक्षज्यूलाई स्पष्टीकरण सोधिएको छ, 3 दिनको म्याद दिएर तपाईँहरूको जवाफ के हुन्छ, यसमा तयारी के छ?
म यसमा हाँस्छु मात्रै, यो हास्यास्पद कुरा हो, यसको कुनै वैधानिक जग पनि छैन। यो उच्छृङ्खल र अराजक क्रियाकलापप्रति हाम्रो सिङ्गो पार्टी पङ्क्ति हाँस्छ मात्रै, यसलाई सस्तो मनोरञ्जनको विषय बनाइएको छ। यो कुनै सुसंस्कृत राजनीतिको अभ्यास होइन। वैकल्पिक राजनीतिक पार्टीको आडमा गरिएका यस्ता क्रियाकलापहरू आफै समयक्रममा निस्तेज हुँदै जान्छन्। यसमा मेरो टिप्पणी केही पनि छैन।
पाठकजी, तपाईँ हाँस्नुभयो, तर तपाईँहरूले त जगै हँसाउनुभयो। चुनावको मुखमा वैकल्पिक भनिएको पार्टीको यो हविगत हुँदा दुनियाँ हाँसेको छ तपाईँहरूलाई हेरेर।
तपाईँले त्यतिखेर हाँस्नुहोस् टेकनारायणजी, म तपाईँलाई पनि विनम्र अनुरोध र यो कार्यक्रम हेर्नुभएका सबैलाई अनुरोध, जब हामी वैधानिक जगमा टेकेर पार्टीभन्दा बाहिर निर्णय गर्छौँ भने त्यतिखेर तपाईँहरूलाई हाँस्नुहोस् र सम्भवतः तपाईँसँगै म त्यतिखेर म पनि हाँसौँला अथवा गम्भीर हुँला। तर जब एउटा राजनीतिक दलको विधि विधान पद्धति र राजनीतिक दल सम्बन्धी ऐनले व्यवस्था गरेको तपाईँको मुद्दाहरूमा टेकेर पार्टी अगाडि बढ्छ भने त्यतिखेर जो हाँस्छ त्यसले आफ्नो राजनीतिक चेतमाथि समाजलाई हँसाइरहेको हुन्छ। हेर्नुहोस्,
हस् पाठकजी, यो समयको लागि धेरै धेरै धन्यवाद। हस्,
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी शरदराज पाठकसँग कुरा गऱ्यौँ, विवेकशील साझा पार्टीका प्रवक्ता हुनुहुन्थ्यो उहाँ। अब असन्तुष्ट पक्षमध्येका अर्का प्रवक्ता हुनुहुन्छ हरीश भट्ट। उहाँ संयोजक यसअगाडि रहेका मिलन पाण्डे समूह जुन असन्तुष्ट पक्ष छ त्योतर्फको प्रवक्ता हुनुहुन्छ। विवेकशील साझा पार्टी चुनावको मुखमा नराम्रो गरी विभाजित स्थितिमा फसेको छ। उसको विवाद पार लाग्ला भन्दा झन्झन जेलिएको छ। निर्वाचन आयोगमा पार्टीको वैधानिकता कसले हत्याउने भन्ने त्यहाँ विवाद छ, अदालती मुद्दा मामिला चलिरहेको छ र पार्टीका बैठकहरूमा कसले सक्छ उसले एकअर्कालाई कारवाही गर्ने र आफू नै बलियो भएको, आफू नै आधिकारिक भएको दाबी गर्ने सिलसिला चलिरहेको छ। पछिल्लो समय रविन्द्र मिश्रले पार्टीमा फरक मत राखिसकेपछि त्यो मत मान्य नहुने भनेर मिलन समूह त्यहाँबाट असन्तुष्ट भएर पार्टी दुई चिरामा छ। र असन्तुष्ट पक्षतर्फबाट हरीश भट्ट प्रवक्ता हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ। हरीशजी, स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद शेखर।
हरीशजी, हामीसँग धेरै लामो समय नभएको कारणले सटिकमा यहाँसँग मैले जवाफको अपेक्षा गरेँ। रविन्द्र मिश्रजी राप्रपा नेपाल राप्रपासँग मिल्दै हुनुहुन्थ्यो रे, चुनावी तालमेल गर्ने तयारीमा हुनुहुन्थ्यो। मुख्य अहिलेको विवाद जुन अहिले सुनामी उठेको छ, विवादको नयाँ श्रृङ्खला छ, त्यसको कारण त्यो हो भनिएको छ। तपाईँ सटिकमा बताइदिनुहोस् कारण के हो?
म एकदमै संक्षिप्तमा भन्छु। रविन्द्र मिश्रजीले जुन अहिलेको विवेकशील साझा पार्टी छ, विवेकशील नेपाली दल र साझा पार्टी मिलेर बनेको हो, त्यसको एकीकरण भइसकेपछि हामीले एउटा विधान बनाएका थियौँ। पार्टीको विधान थियो, एउटा पार्टीको विचार थियो, हामीले यो पार्टीको लिगेसी थियो, विवेकशील नेपाली दलको 8-9 वर्षको एउटा पहिचान थियो होइन। त्यसमा चाहिँ के गर्नुभयो भने सबैभन्दा पहिले रविन्द्र मिश्रजीले चाहिँ अचानक एक दिन मार्ग परिवर्तन, मैले यो बाटो छोडेँ, वैकल्पिक राजनीतिको विवेकशील साझा पार्टीको विचार मैले त्याग गरेँ र अब म राजतन्त्र यो देशको लागि ठिक छ, सङ्घीयता ठिक छैन, गणतन्त्र ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन, यो संविधान त्याग्नुपर्छ र राजा ल्याउनुपर्छ भन्ने आशयको चाहिँ उहाँले एउटा दस्तावेज ल्याउनु भयो। त्यहीँबाट पार्टीमा समस्या सुरु भयो। त्यसो उहाँले चाहिँ पार्टी विरोधी, पार्टीको विचार विरोधी एउटा दस्तावेज ल्याइसकेपछि उहाँले निरन्तर पार्टीको विधान खारेज गरेर आफू अनुकूल एउटा नयाँ विधान बनाउनु भयो। त्यसपछि निरन्तर उहाँले चाहिँ पार्टीमा आफै समानको आफै समान हैसियत भएको अर्को संयोजकलाई चाहिँ कारवाही गर्नुभयो। म लगायत रमेश पौड्याल, रन्जु दर्शना, केशव दाहाल लगायतलाई पनि उहाँले कारवाही गर्नुभयो। र आज भएको चाहिँ के हो भने हामी सबैलाई कारवाही गरिसकेपछि उहाँले आफ्नै समूहभित्र विचारभन्दा माथि देश भन्ने उहाँको दस्तावेजै मान्ने समूहभित्र समेत उहाँलाई केही साथीहरूले प्रश्न गरेपछि उहाँहरूलाई समेत कर्नर गर्ने किसिमले अगाडि बढेपछि त्यहीँभित्रका उहाँकै गुटका केही साथीहरूले चाहिँ उहाँ विरुद्ध उहाँलाई कारवाही गर्नुपर्छ भनेर उहाँकै विचार समूहका केही साथीहरूले चाहिँ आवाज उठाउनु भएको छ। अब हामीलाई त उहाँले कारवाही गरेर पहिले निकालिसक्नु भएको छ, भलै त्यो कारवाहीको विरुद्धमा हामी निर्वाचन आयोग हुँदै अहिले सर्वोच्च अदालतमा छौँ र सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। अहिलेको विवाद भनेको चाहिँ रविन्द्र मिश्रजीले पार्टीको विधान खारेज गरेर आफ्नो अनुकूलको विधान बनाउनु र पार्टीको विचार खारेज गरेर राजावादी विचारमा, राजसत्तावादी विचारमा चाहिँ पार्टीलाई लैजान खोज्नु नै अहिलेको समस्याको कारण हो सर।
हरिशजी, तपाईँहरूले दाबी गर्नुभएको छ कि बहुमत सदस्यको बैठकबाट आज मिश्रजीलाई 3 दिनको म्याद दिएर स्पष्टीकरण सोधिएको भनेर, तर अघि भर्खर मिश्रजी को पक्षमा उहाँको प्रवक्ता पाठकज्यूले के भन्दै हुनुहुन्थ्यो भने यो हास्यास्पद छ, उहाँहरूले चाहिँ यो फर्जी उपस्थिति गराउनु भएको छ, झुक्क्याएर भ्रममा पारेर सदस्यहरूको सङ्ख्या देखाउनु भएको छ, को को सहभागी थिए त्यसको नाम लिस्ट जारी गर्न सक्नु भएको छैन, उहाँहरू सबै यो फेक क्रियाकलाप गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले।
यसमा मेरो एकदमै संक्षिप्त टिप्पणी के छ भने जो साथीहरूले त्यसमा हामी सहभागी छैनौँ, हामीलाई त उहाँहरूले पहिले नै कारवाही गरेर निकालिसक्नु भएको थियो। जो साथीहरूले आज रविन्द्र मिश्रलाई अध्यक्षबाट हटाउनुपर्छ भनेर जो प्रस्ताव लैजानु भएको छ त्यसको बारेमा हामीले धेरै अध्ययन गर्न पाएका छैनौँ। तर हामीले के भनेका छौँ भने जसले विचारभन्दा माथि देश भन्ने मार्ग परिवर्तन भन्ने जुन दस्तावेज छ त्यो राष्ट्रघाती दस्तावेज, संविधान विरोधी दस्तावेज, त्यसलाई खारेज गरौँ र त्यसलाई खारेज गर्ने पक्षमा जो जो साथीहरू उभिनुहुन्छ त्यसलाई चाहिँ पुरानै पार्टीको 2074 सालको विधान अनुसार चलाउने साथीहरू चाहिँ एक ठाउँमा आउँ भनेर हामीले भनेका छौँ। तर जहाँसम्म त्यहाँ सङ्ख्याको कुरा छ, त्यो सङ्ख्याको कुरा त अघिल्लो पटक जसरी रविन्द्र मिश्रजीले चाहिँ 91 जना मेरो बैठकमा उपस्थित भयो भनेर भन्छ, त्यो पनि टोटली एउटा कृत्य दस्तावेज थियो, फेक दस्तावेज थियो। अब अहिले साथीहरूले चाहिँ कसरी त्यो हस्ताक्षर सङ्कलन गर्नु भएको छ र त्यो प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ भन्ने चाहिँ हामी त्यो प्रक्रिया भर्खरै सुरु भएको छ, त्यो त निर्वाचन आयोगले भोलि निक्योल गर्ने नै छ।
तपाईँहरूकोमा बैठकमा कति सहभागी थिए? बहुमत थियो भन्ने दाबी छ, बहुमत थियो साँच्चीकै तपाईँहरूसँग?
आजको बैठकमा जति साथीहरू उपस्थित हुनुहुन्थ्यो, खास गरी रविन्द्र मिश्रजीको उहाँले राख्नुभएको प्रस्तावको विपक्षमा जति साथीहरू उपस्थित हुनुहुन्थ्यो उहाँहरूले भौतिक रूपमा उपस्थित हुने साथीहरूले भौतिक रूपमा हस्ताक्षर गर्नुभएको छ अरे। अरू त्योभन्दा बाहेकका साथीहरूले पनि त्यसमा सहमति जनाउनु भएको छ र यसको निर्क्यौल निर्वाचन आयोगमा हुने नै छ। तर त्योभन्दा पहिले पनि हाम्रो चाहिँ निर्वाचन आयोगभन्दा अगाडि बढेर सर्वोच्च अदालतमै पार्टीको आधिकारिकताको विषय चाहिँ सर्वोच्च अदालत पुगिसकेका हुनाले हामीले चाहिँ अदालतमा विचाराधीन मुद्दालाई नै सबैभन्दा पहिले पर्खिरहेका छौँ।
सर्वोच्चमा विचाराधीन हुँदा हुँदै निर्वाचन टरेर जाने, यस्तो निर्वाचनको मुखमा वैकल्पिक भनिएको दल घर न घाटको हुने स्थिति पो देखियो त है।
यो एकदमै दुःखद स्थिति हो। अहिले हामी चुनावको मुखमा र खास गरी जसरी हामी पहिलेका गल्तीहरू सच्याउँछौँ र वैकल्पिक राजनीतिलाई, यो सशक्त राजनीतिको अभियानलाई अगाडि बढाउँछौँ भनेर अगाडि बढेका थियौँ। अहिले र जुन परिस्थिति आयो एकदमै दुःखद परिस्थिति हो र यसको मूल रूपमा यसको जिम्मेवार पार्टी अध्यक्ष रविन्द्र मिश्र हुनुहुन्छ। उहाँले जसरी पार्टी विरोधी, संविधान विरोधी र युवा विरोधी हाम्रो चाहिँ पार्टीको विधान खारेज गरेर एकलौटी रूपमा स्वेच्छाचारी रूपमा पार्टीलाई अगाडि बढाउन खोज्नुभयो, त्यहीँबाट समस्याको सुरुवात भयो, जहाँबाट उहाँले त्यो मार्ग परिवर्तन नामको चाहिँ संविधान विरोधी राजावादी दस्तावेज ल्याउनु भयो, त्यहीँबाट समस्याको सुरुवात भयो र यसको सम्पूर्णतः जिम्मेवारी अध्यक्ष रविन्द्र मिश्रले नै लिनुपर्छ।
अब अन्तिममा नि हरिशजी, चुनावमा भाग लिने नलिने भन्ने त एकदमै अन्यल भयो, तपाईँहरूको के मनोदशा छ? चुनाव कसरी तपाईँ फेस गर्दै हुनुहुन्छ त?
स्थानीय निर्वाचनमा हामीले विभिन्न स्थानमा सहभागी हुन्छौँ। यो पार्टीभित्रको जुन दुःखद परिस्थिति बन्यो, यो विडम्बनापूर्ण स्थिति आयो, यसलाई चाहिँ हामीले वैधानिक ढङ्गले सल्टाउँछौँ र अहिले पनि पार्टीमा पार्टीको आधिकारिकताको विवाद जसरी अदालतमा विचाराधीन छ, त्यो नटुङ्गिँदासम्म पनि हामी स्थानीय निर्वाचनमा सहभागी हुन्छौँ। विभिन्न स्थानमा स्थानीय चुनावमा कसरी सहभागी हुने भन्ने बारेमा हामीले यही हप्तासम्म केही निर्णय गर्नेछौँ। हामी सहभागी हुन्छौँ स्थानीय निर्वाचनमा।
पार्टीको आधिकारिकता हात परेन भने स्वतन्त्र तर्फबाट भए पनि हुने होला होइन त?
यो हेर्नुहोस्, अब पार्टीको आधिकारिकता पनि हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले पक्कै पनि पार्टीको जो विचारलाई, लिगेसीलाई बोकेर पार्टी संयोजक मिलन पाण्डेले नेतृत्व गरेको समूहले नै यसको आधिकारिकता प्राप्त गर्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। तर
गरेन भने अप्सन के छ? गरेन भने
गरेन भने पनि हामी अदालतको निर्णयलाई त सम्मान गर्ने कुरा छँदैछ। हामीसँग हामीले हेर्नुहोस्, 70 सालमा हामीसँग अर्कै चुनाव चिन्ह थियो, 74मा अर्कै थियो। फेरि पनि स्थानीय चुनाव उसै पनि हामीले त्यो गैरदलीय हुनुपर्छ स्थानीय चुनाव भनेर आवाज उठाउँदै आएका हौँ। त्यसो भएर हामी नयाँ स्थानीय कुनै दलहरूसँग समीकरण गरेर होला या हामी स्वतन्त्र तरिकाले पनि स्थानीय चुनावमा सहभागी हुन सक्छौँ। चुनाव चिन्ह प्राविधिक कुरा मात्रै हो। हामीले चाहिँ स्थानीय चुनावलाई जसरी हामीले योभन्दा पहिले प्रदर्शन गर्ने आएका थियौँ, स्थानीय चुनावलाई महत्त्वका साथ सहभागिता हुँदै आएको थियो हाम्रो, त्यो चाहिँ निरन्तर अहिले पनि हुन्छ, हामी सहभागी हुन्छौँ।
हस् हरिशजी समय र संवादको लागि, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर।
विवेकशील साझा पार्टीको असन्तुष्ट समूहतर्फका प्रवक्ता हरिश भट्टको हामीले कुरा सुन्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु। नमस्कार।